साथीहरू हामीले चाहिँ आज चाहिँ आगो बालेर फाइनल्ली हामीले यहाँनिर खाइरहेछौँ है त। देख्न सक्नुहुन्छ ब्रदरले यहाँनिर खाइरहेछ। ठिक छ।
यतिको चाहिँ भेटिँदैन है ल आजले।
ल यो ओडरको फेदमा चाहिँ हामीले बस्ने निर्णय गरिरहेको छौँ है। माछा यहाँ यो साथीहरू माछा चाहिँ ए
कराईमा होइन भाँडोमा।
Hello everyone, welcome back to our YouTube channel. यहाँ किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ जानेवाला रहेको छ है त घाम नआउने ठाउँ स्थितमा है त। म चाहिँ फर्स्ट टाइम गइरहेको छु, के कस्तो हुन्छ साथीहरू। यो माथि चाहिँ घाम आइरहेको देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ हामी बसेको थियौँ एक रात, अब जानुपर्ने ठाउँ रहेको छ साथीहरू यतापट्टि। साथीहरू यहाँको रहस्य चाहिँ यहाँ माथिपट्टि घाम लाग्छ भने यहाँ तलपट्टि चाहिँ घामै लाग्दैन क्या, दिउँसोमा घामै देखिँदैन भन्ने खालको ठाउँ रहेको छ। यो ठाउँमा चाहिँ हामी जान आँटिरहेको छ, गइरहेको छ है त। अब बाटो हेरौँ कस्तो बाटो। मेरो साथमा रहेको छ क्यामराम्यान भिलेज बोय सुनिल है त। अहिलेसम्म क्यामराम्यान गरिरहेको छ।
यस्तो बब्बा छ।
यो बाटो हुँदै हामीले पार गरेर आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि तल जानुपर्ने हुन्छ। ओ कस्तो खालको ठाउँ हो, आम्मामामा, वा बाटो यस्तै रहेको छ साथीहरू। ओहो आजको नाइट सर्भाइभल क्याम्पिङ गर्ने ठाउँ चाहिँ अब कहाँ हुनेछ है, हेर्नुपर्ने हुन्छ। ओ कस्तो थाहा हो, ओ my God साथीहरू। यहाँ तल चाहिँ अब यहाँदेखि चाहिँ अब हाम्रो गन्तव्य स्थान हाम्रो चाहिँ सर्भाइभल स्टार्ट हुन थालिसकेको छ है त, देख्न सक्नुहुन्छ। वाउ यहाँ माथि घाम लाग्छ अरे है, यहाँदेखि तल चाहिँ लाग्दैन घाम, देख्न सक्नुहुन्छ। यस्तो छ पहाडाको फेददेखि जानुपर्ने हुन्छ। म पनि यसरी नै गइरहेको छु। ब्रदर अघि अघि गइसकेको छ। ब्रदर यहाँनिर चाहिँ के कस्तो हुन्छ अरे? तिमी त पहिला आएको छौ नि, कस्तो छ?
पहिला पनि आएको थिएँ यहाँ तल चाहिँ, मतलब कहिले पनि घाम आउँदैन एन्ड लास्ट चिप्लो चिप्लो टाइपको हुन्छ भइरहन्छ एन्ड कहिले पनि सुक्दैन त्योहरू। लास्टमा चिप्लो छ ठाउँ, डेन्जर छ एन्ड तर्साउने यताउति पनि भन्थे, तर मसँग चाहिँ त्यस्तो भएको छैन।
हेर उतलतिर थियो अर्को अङ्कल पनि मान्छे रहेछ है त, हेरौँ उहाँसँग नि गफसप गराउला, अफ क्यामेरा अन क्यामेरा चाहिँ नबोलाउला। देख्न सक्नुहुन्छ ठाउँ यस्तो देखिहाल्नुभयो। अब हामी यहाँदेखि तल जानेछ है। उहाँले भन्दै हुनुहुन्छ कि जाल चाहिँ सबै प्याक भइसक्यो अरे, त्यसै कारणले उहाँले यहाँसम्म लाउनु भयो। उनीहरूले चाहिँ यहाँ तलदेखि चाहिँ सबै लाएर चाहिँ यहाँ माथिसम्म पुर्याइसकेको रहेछ यहाँदेखि। अब चाहिँ हामीले चाहिँ यहाँ माथिदेखि माथिपट्टि मात्रै लाउनु पर्ने अवस्था रहेको छ है त। यहाँ हाम्रो काका हुनुहुने रहेछ, काकाले पनि जाल लाउँदै हुनुहुन्छ। उहाँहरूको टिम 3जना हुनुहुन्छ अरे। हेर है त जाल लाउने तरिका। ओहो हो ल उहाँले जाल फाल्दै हुनुहुन्छ। अब लोकेसन ठाउँ हेरेर अब जाल लाउनुहुन्छ है त। घाम नआउने ठाउँमा अब नजाउँ होला जस्तो लाग्यो है ब्रदर, नजाउँ है।
नजाउँ अब, गएर काम छैन,
ओ ठाउँ चाहिँ यहाँसम्म आइयो है त, बब्बल ठाउँ चाहिँ रहेको रहेछ। वाह यस्तो छ यार, टक टक टक। अब चाहिँ हामी यहाँदेखि माथि नै फर्किनेछौँ र उहाँले त्यहाँ जाल फालिहाल्नु भयो त। हामी चाहिँ डुल्दा डुल्दा यहाँ तलसम्म आयौँ। तलसम्म आउँदाखेरि चाहिँ ठाउँ चाहिँ यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर अक्कर रहेछ, यहाँ खोला छ है, अनि ब्रदर यहाँनिर छ। टक्क देख्न सक्नुहुन्छ। यो पार गरेर आएको हामी, अब यहाँदेखि पार गरेर हामी फेरि फर्किनेछौँ है त। ल जाउँ है। ल के छ, ठिक छ नि होइन?
कहाँ बस्नु चिन्ता लागिरहेछ।
त्यो साथी अब बस्ने ठाउँ हामी खोजिरहेको छ, देख्न सक्नुहुन्छ यो खोला है। यो खोलातिर अहिलेसम्म हामीले चाहिँ जाल लगाएको छौँ, तलदेखि माथिसम्म नै ऊ त्यहाँ माथिसम्म जाल लगाएको छौँ। अझै पनि त्यहाँदेखि माथि चाहिँ बस्ने ठाउँ खोज्दै जानुपर्ने हुन्छ साथीहरू। हाम्रो ब्याग यहाँ रहेको छ, म नि अब ब्याग स्याग बोक्छु अनि हिँड्नुपर्ने हुन्छ। लास्टै गाह्रो पऱ्यो ब्रदर।
यहाँ ओडर ठिक छ क्या हो,
हाँ कता?
अघि मैले ढोका पारिरहेको थिएँ,
ओ यहाँ एउटा गुफा रहेछ यार, ल यो ट्राई गरौँ
मैले अघि यही हेरेको थिएँ, त्यहाँ ढोका पनि परेको थियो।
हो ब्रदर। ल अघि एकचोटि उसले हेरेर चाहिँ त्यहाँ ऊ गरेको रहेछ। अब हेरौँ यही ठाउँलाई लोकेसन फिक्स गर्छ होला। खोला नजिकै रहेको छ, यहाँ माथिपट्टिको भ्यू यस्तो छ, यहाँ पारी खोला यस्तो छ है त। टक्क यो खोला, यो खोलाको किनारको टक्क साइडमा चाहिँ। ल ब्रदर ठिक छ।
यतिको चाहिँ भेटिँदैन है ल आजलाई।
ल यो ओडरको फेदमा चाहिँ हामीले बस्ने निर्णय गरिरहेको छ है त साथीहरू। ल ब्रदरको यहाँ सामानहरू राखिसक्यो। ल मेरो नि सामान यहाँ राखेँ, लास्टै गली हो। आमाम। ल साथीहरू अब रात रात नै पर्न आँटिसक्यो, त्यसै कारणले चाहिँ अब ढिलै नगरिकन यही ठाउँलाई चाहिँ हामीले फिक्स गरिसक्यौँ। अब यहाँनिर चाहिँ टकटुक सुत्ने व्यवस्था गर्नुपर्ने हुन्छ अनि आगो फुक्ने ठाउँ यता यता गरेर चाहिँ फाइनली यही ठाउँमा आजको रात काट्ने छौँ जस्तो भए पनि है त साथीहरू। ल अब यताउति गर्नेछ हामी। फाइनली अहिले चाहिँ हामीले यहाँनिर चुल्हा नि बनाइसक्यौँ, चुल्हा बनाएर दाउरा नि त्यहाँ राखिसक्यौँ अनि यहाँनिर सुत्ने पनि रेडी पारिसक्यौँ होइन त ब्रो।
एकदम आज मजा आउनेवाला छ।
एकदम मजा आउनेवाला छ, देख्न सक्नुहुन्छ यहाँ माथि यस्तो दाउरा छ है त। हामीलाई दाउरा चाहियो भने यहाँ माथिदेखि टक्क दाउरा तानो अनि टक्क ल्यायो यहाँ पोल्यो, अब आगो फुक्नुपर्ने हुन्छ त हामीले। ल साथीहरू आज चाहिँ एकदमै बब्बल हुनेवाला छ है त, किनकि यति राम्रो यति दामी बस्ने ठाउँ पनि हामीले चाहिँ पाइसकेको छौँ। I am very happy है, देख्न सक्नुहुन्छ। बाहिर चाहिँ साथीहरू सिमसिम पानी परिरहेछ, ए सबै भिजिसक्यो यो पानीले, पानी परिरहेछ साथीहरू, पानी ट्याक्कै हाम्रो चाहिँ यो पानी झरिरहेछ ट्याक्कै। यो ओडारको फेदमा हामी चाहिँ बस्नलाई चाहिँ हाम्रो फिक्स भइसक्यो वासस्थान। हाम्रो आगो चाहिँ सल्किसक्यो है त। ब्रदरले चाहिँ यहाँनिर दाउरा जुगाड गर्दैछ, किनकि भरे राति हामीलाई चाहिन्छ नि त, खानापिना पकाउनलाई नै चाहियो है। देख्न सक्नुहुन्छ दाउरा यति भइसक्यो हाम्रो। ल साथीहरू यहाँनिर आगो पनि फुकिसकियो। म यहाँ अरूतिर छु, दाउरा चाहिँ हामी दुईजनाले मिलेर अहिलेसम्म भेला पार्यौँ अनि अहिले चाहिँ ब्रदरले एक्लैले काटिरहेको छ त साथीहरू। भन्दा नभन्दै साथीहरू पानी पनि परिरहेछ बाहिर अनि रात पनि परिसक्यो है त, यस्तो भइसक्यो। माछा यहाँ है यो साथीहरू माछा चाहिँ ए अघि जुन चाहिँ एउटा जालमा पाएको भेटाएको माछा हो, अघि यो चाहिँ आन्द्राभुँडी केलाइराखेको हो। ल साथीहरू अब ढिलाइ नगरिकन यहाँनिर हामी पकाएर खान्छौँ। हाम्रो MP3 पनि छ त, डुङ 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 अन गरिदेऊ त बब्बल हुन्छ। ए साथीहरू पार्ट 1 क्याम्पिङमा पनि हेर्नु होला है त, पहिला पनि हामीले म्युजिक बजाउँदै यता गर्दै हामी चाहिँ रमाइलो गर्दै बसिरहेको थियौँ है त। गाना बज्छ यसरी बब्बल बब्बल गाना बज्छ, पिल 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 बत्ती गर्छ एकदमै, यसले चाहिँ जस्ट छुट्टै रिल्याक्सिङ फिल गराउँछ है।
हाम्रो रमाइलो बब्बल रमाइलो नेक्स्ट लेभल।
ल अब ढिलै नगरिकन हाम्रो अब चाहिँ पकाउनु थाल्नुपर्ने हुन्छ यहाँनिर डिनर।
बस्यो माछा कराईमा, कराईमा होइन भाँडोमा। हो यसलाई ढुट्टै पार्नुपर्छ, ढुट्टै पारेको राम्रो। ढुट्टी ढुट्टी ढुट्टी। हो यार भाँडो त कता कता भाग्नु खोजिरहेको छ क्या हो।
मात्रै होइन नुन
अब हाम्रो सिस्नो हाल्ने पालो।
जिन्दा छ पानी नि। अब चामल टक्क लगाएपछि चाहिँ खिचडी बब्बलै हुन्छ साथीहरू, बब्बलै। यसरी नै अब लाउनु पर्ने हुन्छ। अनि यति लगाइसकेपछि चाहिँ अब यसरी लगाइसकेपछि चाहिँ अब एकैछिन टक्क उम्लिन्छ, उम्लेपछि टक्क एकदम दामी खिचडी बन्छ साथीहरू, दामी। वाह साथीहरू खिचडी, ओ my God, ओ पाक्यो यार। ला लु वाउ यम्मी यम्मी साथीहरू पाकेछ फाइनली, पाकिसक्यो खिचडी पनि। ब्रदर हौ यो त भोकले क्या हो, स्लिपिङ the कुङलिङ।
कति बज्यो
पाकिसक्यो हाम्रो खिचडी यहाँनिर। कति बज्यो खै टाइम हेर्नुपर्छ यार, खै देखाइदिनु त कति बजेर रहेछ।
टाइममा देखाऊँ।
अहिलेको ठ्याक्कै टाइम चाहिँ ल 6:30 मात्रै रहेछ।
6:30 मात्रै
6:36, ए 37, अहिले 37 गयो। ल साथीहरू अब चाहिँ हामी खानुपर्ने हुन्छ, हाम्रो फाइनली पाकिसक्यो। अब चाहिँ हामीले खानेछौँ है त। खिचडी के कस्तो टेस्ट हुन्छ तपाईँलाई हामी जानकारी गराउनेछौँ साथीहरू है।
खिचडी खानेवाला छौँ।
साथीहरू हामीले चाहिँ आज चाहिँ आगो बालेर फाइनली हामीले यहाँनिर खाइरहेछौँ है त। देख्न सक्नुहुन्छ ब्रदरले यहाँनिर खाइरहेछ। मिठो छ?
खिरभन्दा मिठो।
वाउ, नाइस नाइस। देख्न सक्नुहुन्छ हरियो हरियो सिस्नोको खिचडी है त। माछाको टेस्ट आयो?
थोरै कता कता आएको जस्तो पनि एन्ड तेलको पनि थोरै आएको जस्तो पनि। खोइ के भनौँ के, यस्तो खालको आजसम्म केही पनि खाइएकै थिएन लाइफमा।
ओके, जस्ट जे भए पनि मिठो छ, देख्न सक्नुहुन्छ। अझै यति बाँकी छ यहाँनिर मेरो। अब म पनि खानुपर्ने हुन्छ साथीहरू। म त यति त एक मुखमा सक्दिनँ रहेछ, यति यति त।
तर भिटामिन हुन्छ अरे।
ल ब्रदर चाहिँ यहाँ अझै पनि भाँडाकुँडी खाइरहेछ है त। हामीले चाहिँ दुईजनाले एक भाँडा यहाँ थियो, यो सबै खाइसक्यौँ, खाली भइसक्यो।
त्यति धेरै नखाइन्थ्यो कि, तर यो मिठो हुनु, यसले मिठो हुनुको सीमै पार गरिदियो क्या, त्यही भएर खाइदिएको सबै।
त्यही भएर हामीले सबै खाइसक्यौँ है त। अब चाहिँ हामी चम्चा चाहिँ बब्बल बनाएको रहेछ ब्रदरले।
चम्चा
ल आगो पनि यति मरिसक्यो है त। अघि चाहिँ दन्दनी सल्किरहेको थियो, अहिले चाहिँ यतिको मात्रै आगो भइसक्यो। त्यो साथीहरू खाँदा खाँदा पसिनै छिट्यो साथीहरू। मैले पनि भर्खरै खाइसकेको, ब्रदरले पनि खाइसक्यो। ल साथीहरू अब चाहिँ हामी ओछ्यान सोछ्यान यता यता गरेर चाहिँ अब सुत्नुपर्ने हुन्छ साथीहरू है त। ल अब सुत्ने बेलामा भेट्नुपर्छ। ब्रदर यहाँ ढल्किरहेछ,
निधाउन आँटियो अरे।
निदाउन आँटो है। ल साथीहरू जे भए पनि टन्न खाइयो सुतियो है भन्नुपर्छ।
टन्न खाइयो।
अब गाना साना सुन्दै सुतिरहेछौँ। अब एकैछिन अब गाना साना गीत सित सुन्छौँ अनि चाहिँ हामी सुत्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, यही तरिकाले हामी चाहिँ अब सुतिरहेछौँ। अब चाहिँ साथीहरू भोलि बिहानै भेट्नुपर्छ है त। अब हामी सुत्छौँ होला लगभग। अब राति के कस्तो हुन्छ बा कुनै खालको अब केही परी आयो भने हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ, नत्र भने बिहानै भेट्नुपर्छ साथीहरू। कुनै अब डेन्जर रिस्की, अब कुनै तर्साउने ओराउने अब यस्तो त्यस्तो यस्तो केही भइदियो भने चाहिँ तपाईँहरू समक्ष हामी चाहिँ इन्फर्म गर्नेछौँ साथीहरू, यस्तो यस्तो भयो भनेर, नत्र भने चाहिँ बिहानै भेट्नुपर्छ साथीहरू भन्दै अल्लाई good night. Brother सुतिसक्यो, म सुत्ने हो अब। Hello good morning everyone. म पनि उठेँ, ब्रदर चाहिँ अघि उठिसकेर आगो सागो टक्कै फुकिसकेछ। के गर्नु आँट्यो बिहान बिहानै?
खाना पकाइहाल्छु म यति राति नै।
खाना पकाउन आँटिरहेको रहेछ उसले चाहिँ।
आज हामी टाढा जानुपर्ने थियो नि त, तर पानी परिरहेछ।
आज चाहिँ हाम्रो जस्तो गन्तव्य स्थानमा जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ अब क्याम्पिङको भिडियोहरू लिएर गाउँतिर लाग्नुपर्ने हुन्छ साथीहरू है। देखिहाल्नुभयो बाहिरको भ्यू चाहिँ, वा खोला बब्बल देखिरहेको छ यार बाहिर। ल साथीहरू म पनि अब चाहिँ उठिसकेँ। आमा ओहो साथीभाइहरू लास्टै मजा यार, लास्टै मजा। देख्न सक्नुहुन्छ हाम्रो वासस्थान चाहिँ यो ओडारको फेदमा हो साथीहरू। यहाँनिर अझै अँधेरो छ है, राम्रो देखिरहेको छैन। ब्रदरले अब खाना पकाइहाल्नु अरे। खोला हेरौँ बिहानै, वाउ खोलाको नजर, वाह खोलाको नजर, वाह बब्बल देखिरहेको छ साथीहरू, बब्बल। यहाँ तल पनि हेरौँ, ओ पानी पो परिरहेको रहेछ यार। वाह सिम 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 पानी परिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ है। अनि यस्तो ट्याक्कै यहाँ बसिरहेको थियौँ हामी चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ यही तरिकाले बसियो है त, आजको रात काटियो। त्यही हो साथीहरू, अब भिडियो पनि लामो भइसक्यो, हिजोदेखि नै मैले खिचिरहेको छु नि त। हिजो चाहिँ अब यो सर्भाइभल प्लेस लोकेसन खोज्दाखेरि चाहिँ हामी तलपट्टि चाहिँ फिक्स गर्न आँटिरहेको छौँ, जुन चाहिँ कहिले घाम नआउने ठाउँ। म चाहिँ फर्स्ट टाइम गइरहेको थिएँ, तर त्यो ठाउँ हेरेर चाहिँ आइयो। तर त्यहाँ तल बस्नलाई चाहिँ लगभग अरू दाइहरू, हाम्रै गाउँको दाइहरू हुनुहुन्थ्यो, उहाँहरूले नै अब माछाको लागि चाहिँ जाल 200-300 वटा जति छाप्नु भएको रहेछ। अनि त्यहाँनिर चाहिँ खाली नभएर, बस्ने ठाउँ पनि खाली नभएर चाहिँ हामी यहाँ माथि आयौँ। यहाँ माथि आएर चाहिँ यहीँ बब्बल टाइपले बसियो है। आजको स्टे पनि बब्बलै भएको थियो, जे भए पनि अब सुत्ने ठाउँको व्यवस्थित रहेको थियो। अनि अब यता यता सब चिज चाहिँ, अनि दाउराको पनि व्यवस्था नै थियो। अनि सब कुछ बब्बलै भएको हुनाले चाहिँ जस रमाइलो तरिकाले सहज तरिकाले नै बसियो। त्यो साथीहरू, तपाईँहरूलाई आजको यो भ्लग भिडियो चाहिँ के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। अनि च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि मेरो साथमा रहेको छ भिलेज बोय सुनिल, उसलाई नि सपोर्ट माया देखाइदिनु होला। र अनि किरण ओलीहाङ युट्युब च्यानल पनि रहेको छ, त्यहाँ गएर सपोर्ट माया देखाइदिनु होला भन्दै अब चाहिँ के गर्छौँ कसो गर्छौँ यहाँनिर है। अझै पनि हामी चाहिँ अब पकाएर खानुपर्ने हुन्छ माछा निकालेर। त्यो भिडियो चाहिँ पार्ट 2, यसको नेक्स्ट पार्ट आउनेछ, टु बी कन्टिन्यू भन्दै thanks for watching video. Okay guys, tata bye bye. My god, कति 22वटा रहेछ। अनि एउटा पाहा पनि छ साथीहरू, यहाँभित्र छ है। अब चाहिँ हामीले यहाँनिर काटकुट गर्नुपर्ने हुन्छ अनि यहाँनिर पकाउनु पर्ने हुन्छ।